बाटोमा आइपुग्यो होइन। अघि तपाईँहरूले मैले अगाडिको ब्लगमा भनेको कुकुर चाहिँ हो कि एउटा। Hey guys, welcome back my new vlog. अनि अहिले चाहिँ जामदुम उठेर पनि म घर फर्किँदैछु। मेरो म हिजो बसेको त्यसको मुनिपट्टि थियो भने म चाहिँ 3 बजी आउँछु भनेको, सुतेपछि त 5 बजीको उठेछु यार। अनि अलार्म बिना झन् उठ्न उठेछु। झन् अब के छ्याङ्गै भइसक्यो यार, गएर कामै भ्याउँदैन नि अब। काम नभए पनि अब ट्र्याक्टरको लुगा धुँदैछैन, भोलि धुनुपर्ने, भोलि लाउनु पर्ने छ त्यही पनि। सो यहाँदेखि देखेको यो बिमार होइन गाइस, ओहो ऊ पर देख्नु त होइन, वाउ। मैले हेर्नुभयो यहाँ हेर्न हाल्छ, खोलिसकेको छ यार। औ नो सी यार, हेर्न हाल्छ। ओहो खानु पऱ्यो नि यसलाई त। भुइँमा नि ऊ भइसक्यो है। अरे एउटा झऱ्यो, दुइटा झऱ्यो। मेरो निन्द्रै खोलेको छैन नि यार। अनि घरसँग यसरी निन्द्रै खोल्दैन ठ्याक्क। 11 बजी जस्तो लाग्यो मलाई। अलार्म सेट गरेको थियो, अलार्म सेट गरेको थियो। यो बाटो चाहिँ गाउँको भाइब आउँछ क्या, टक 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 हिँड्दाखेरि मजै आउँछ नि। मैले अगाडिको ब्लगमा भनेको कुकुर चाहिँ हो कि यो भित्र बसिरहेको छ जर्मन सेफर्ड। सो यहाँ यो चोलोको मजा लास्टै त्यो भ्यू राम्रो राम्रो आउँछ क्या है, अनि मजै लाग्छ। खिच्न पनि जानुपर्छ अब कहिले हो कि। यहाँ देखेको हिमालको भ्यू अलिकति देख्न सक्नुहुन्छ। मैले अस्तिदेखि कुन हिमाल कुन हिमाल भनिरहेको थिएँ होला, मैले हिमाल चाहिँ यही देखाउन खोजेको हो गाइस होइन। अस्तिदेखि चाहिँ अब झन् अब बाबाको ठाउँ जाने ठाउँदेखि त यस्तो हिमालहरू त कम्ताले देख्छ। रत्नगिरीदेखि पनि पिकेदेखि त माउडेपछि देख्छ सबभन्दा ठुलो हिमाल। पिके नि अब कहिले जाने, 10 सकेपछि जान्छु होला, 2 वर्षपछि गाइस। कि अहिले म नाइमा छु टक्कसँग। हिजो त बेलुकाको म त भ्लग भइरहेको थियो। अनि दिदी अहिले उठ्यो कि उठेन, राति अलार्म आएर लगाएर सुतेको, अलार्म चाहिँ बजिरहेको थियो क्या, मामा आएर अफ गर्दा जस्तो लाग्यो मलाई अलार्म। राइट, सुतेपछि त म त यस्तो हुन्छु कुम्भकर्ण जस्तो। हिजो हामी यो बाटो आएको नि त है, यस्तो जङ्गलको बाटो दामी छ क्या। हेर्नु हिमालय हेर्नु हेरिबस्छु ल गएर हेर्नु। मेरो यो खुट्टा छ।
हिमालयन दामी देख्छ क्या। होइन अहिले त वेदर राम्रो छैन, वेदर राम्रो भएको भए त छ्याङ्गै कस्तो दामी पो देख्छ यो त। ओहो राइट, यहाँदेखि यहाँनिर टन्नै हामीले फोटो खिच्न मिल्छ क्या। यो ठाउँ चाहिँ बेस्ट लोकेसन हो, हिमाल पनि छेकियो। अब के गर्नु छ भने नि, अहिले कति बजिरहेछ? अहिले बजिरहेछ 5:30 भयो होला। म 6 बजीतिर जस्तो पुग्छु। ट्र्याकसुटको लुगा धुन्छु गाइज, लुगा धोइराखेपछि खाना पकाएर खानासाना खाएर फेरि स्कुल कुदिहाल्छु यार। के साह्रो दुःख पाएको मैले, म यो कि वाह, शीतल शीतल हावा, अनि म एक्लै जङ्गलको बिचमा, मलाई मजा लाग्छ हौ यसरी एक्लै एक्लै हिँड्न। कन्टेन्टको लागि चाहिँ अरू चाहिन्छ भने नि यसरी एक्लै एक्लै हिँडेर चाहिँ मेरो कन्टेन्ट चाहिँ वेदरको हुन्छ क्या, किनकि यहाँको वेदर नि मजै आउँछ नि। यहाँनिर यो सोलुखुम्बु सल्लेरीमा चाहिँ 3 वर्ष भइसक्यो क्या हिउँ नपरेको। यो सोलुखुम्बु सल्लेरीमा 3 वर्ष भइसक्यो हिउँ नपरेको। अब यसपालि चाहिँ पर्छ कि हेरौँ। म यहाँदेखि घरसम्म टेम्पूमा पनि जान सक्छु क्या, तर टेम्पूमा यस्तो भ्यू मिस हुन्छ नि त। हेर्न गाइजु पाहाडतिर दामी पहाडै पहाड, वेदर चाहिँ राम्रो छैन, पहाडै पहाड। ए बाटोमा म एक्लै जङ्गल उतिर जाने छ यार। अब घर झनै नजिकदेखि हेर न। यहाँ हेर्न गाइस, त्यो सेतो कबुतर छ, कबुतर। हेर्न गाइस, झार झार हिँड्दै मैले आइपुगेको छु। यहाँसम्म हटेको छु नि यार, के छ निन्द्रा लागेको कुन्नी। हिमाल त अलिकति देखिरहेको छ एकपट्टि मात्र। यहाँनिर यहीँ खोलालाई पार गर्छु अब। पहाडै पहाड, पहाडै पहाड, पहाडै पहाड, पहाडै पहाड, हाइट पहाड कति हो कति। जानुपर्छ यार, जाउ भइसक्यो। अझै माथि हो क्या हाम्रो घर त। हामी भर्खर जजाको स्कुलभन्दा अलिकति तलै छौँ, नयाँ बजारभन्दा अलिकति यता, डोर्फो बजार कटेर कि गाइस। हिमाल दुइटै देखियो, देखेन होला। यहाँ आउनु सोलुखुम्बु एउटा जिम खोल्यो भनेको त यो पो रहेछ यार। यो जजा स्कुल यतापट्टि होइन, यो जजा स्कुल, जजा स्कुलको यतापट्टि ठ्याक्कै यो यार। यो किन थिएन यार, मान्छे बस्छ होला अहिले त, घर बनाएको सोचेको के को जिमको लागि बनाएको रहेछ। जजा चाहिँ आइपुगेँ गाइस। अब जजादेखि बहुमुखी ब्याडमिन्टन कोर्ट, त्यहाँदेखि एकैचोटि घरमा। ओके, अब चाहिँ ठ्याक्क जजा पुगेपछि, बहुमुखी पुगेपछि मिल्छु गाइज। ओके, सो गाइज म चाहिँ कपडा हाल्ने छेउमा आइपुगेँ। कपडा हालिदियो अनि अलिकति यसो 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 माथितिर गएर फर्केर हेऱ्यो भने बहुमुखी हो, नयाँ नयाँ बिल्डिङहरू घरहरू बनाउँदैछ भने ल पहाडै पहाड। हैट। सो अब चाहिँ म एकैचोटि घर पुगेपछि मात्र मिल्छ है गाइज। Okay bye. बारी छेउमा आइपुगेँ होइन। अघि तपाईँहरूले देखेको मकै र यहाँको हाम्रो बारीको मकै हेर्नु त कति भिन्नता भिन्नता। उपर हेर्नु गाइज, छैन अब हिमालय छैन। अब चाहिँ मैले बुझेँ नि त, म लिटरली 7 बजीतिर उठ्ने मान्छे, 8 बजीतिर उठ्ने मान्छे, 4-5 दिन भयो, 4 दिन भयो जति त्यसरी उठिरहेको छु क्या। आज छिट्टो उठेको, अहिले चाहिँ 7 बजीतिर उठेँ। अब चाहिँ 4 बजी 5 बजी उठ्ने बानी गर्नु पर्दो रहेछ क्या। अनि यस्तो राम्रो राम्रो भ्यू मिस गरेपछि त के हुन्छ, खत्तमै। अब चाहिँ मेरो घर अब आइपुग्न आँटिसक्यो। अब ओन्ली 5 minutes left. आइपुगिसकेँ। त्यो यत्तिकै छोडेर आएको कि मम्मी हौ, कसले छोडेर आएको? ल लुगा त धोइदिएछ यार, त्यसकै लागि यति साह्रो दुःख गरेर आएको। सो हाम्रो लुगा सुकाउने नि गाई चाहिँ भत्किसकेको छ क्या, त्यसैले यो बनाउन आँटेको कम्बा लिएर। सो यो भ्लग राम्रो लाग्यो भने लाइक गर्नुहोला, च्यानलको सब्सक्राइब गर्नुहोला। मिल्नेछ हामी अर्को भ्लगमा, त्यतिखेरसम्म बाई। लुगाहरूको गति हेर नि, फोहोरै छ।